Hi everyone, welcome to my mini vlog। यो चाहिँ मेरो बाबुको बर्थडेको मिनी भ्लग हो। मैले चाहिँ के अरे भिडियो रेडी गरेर राखेको थिएँ, भोइस ओभर गर्न टाइमै पाएको थिएन कि एडिट मात्रै गरेर छोडेको थिएँ। अनि आज फाइनल्ली टाइम मिल्यो अनि भोइस ओभर गर्छु भनेर गरेको। के बोल्ने बोल्ने कन्टेन्ट थाहा नै केही भएन, जे पायो त्यही बोल्दा चाहिँ सबैजनाले मेरो भिडियो चाहिँ लास्टसम्म हेर्दा। मैले चाहिँ अब के अरे बर्थडे बेलुकातिर हो नि त मनाउने, अनि आज काममा पनि गएको थिइनँ, अनि दिउँसोतिरै घरमै बसेर तयारी गर्छु भनेर एक्लै सबै एक्लै नै तयारी गरेको क्या आज फेरि मैले। अनि नानीलाई चाहिँ बिहान स्कुल पठाइदिएँ। अब बर्थडे भनेर घर राख्यो, झन् दिमाग खराब, भाइलाई सुत्न दिने खेल्न दिने, झन् केही कामै गर्न पाइँदैन कि। अनि के अरे नानीलाई स्कुल पठाएपछि फेरि एकैछिन चाहिँ स्कुल जानै पर्ने भयो कि। अनि एकछिन स्कुल गएर एकैछिन काम सकेँ, 1 घन्टा जति मात्रै भुलेँ स्कुलमा, धेरै बेर पनि भुलिनँ कि। एकछिन काम सकेर अनि घर फर्किहालेँ। घर फर्केपछि बहिनी आइसकेको रहेछ। अनि बहिनीले चाहिँ त्यहाँ डेकोरेसन गर्दै थियो अलिअलि, त्यो त्यस्तोहरू झुन्डाउँदै थिएँ। अनि बर्थडेको लागि यसलाई त्यो सजाउने कामहरू चाहिँ बहिनीलाई जिम्मा दिएर अनि अरू चाहिँ आफूले भित्र किचनको कामहरू चाहिँ आफूले गर्न थालेँ। कस्तो राम्रो भएको नि यो गराइसकेपछि चाहिँ। अनि मैले खानामा चाहिँ आलु र काँक्राको अचार बनाउँछु भनेर आलु उसिन्न रेडी गरेको थिएँ। आलु पखालेर अनि आलु उसिन्न छोडिदिएँ। अनि त्यसपछि मासु पकाउनु, अनि मासु पकाउनलाई चाहिँ अनि प्याजहरू काट्नु पऱ्यो नि त, कति धेरै धेरैजनाले पकाउँदाखेरि त धेरै प्याज टमाटर धेरै लाग्छ। अनि पहिला मजाले प्याज टमाटरहरू काटेर अनि मासु पनि म्यारिनेट गरेर अनि सुक्खा कस्तो मिठो बनाएको थिएँ कि मैले, फर्स्ट टाइम होला त्यसरी मासु बनाएको। अनि मासु बनाएर अनि अचार पनि रेडी गरेँ। अनि पनिरको अनि भेजलाई पनिर आलुको तरकारी बनाइदिएँ। लगभग खानाहरू बनाउँदा म त यति गर्मीले पाकिसकेको थिएँ, गर्मी थियो नि त दिउँसोमा कस्तो धेरै है। लगभग 3-4 बजी 4 बजीसम्म त सबै खाना रेडी गरिसकेको थिएँ कि मैले। बर्थडे चाहिँ बेलुका 5-6 बजीतिर मनाएको थियौँ हामीले। अनि आफू पनि रेडी हुनुपर्छ भनेर छिटै खाना रेडी गराएको थिएँ कि। अनि फाइनली आफू पनि रेडी भएँ, खाना सबै रेडी गरेर। अनि त्यसपछि यसो भिडियो सिडियो बनाएँ। बाई बाई साथीहरू, आजको लागि यति नै। Thank you for watching।